अब बैंक लुट्ने अघोरी बाबा हो भन्छ, अब जापान कान चलाउने अघोरी बाबा हो, अस्ट्रेलियाको कान चलाउने अघोरी बाबा हो अरे।
त्यो पागल कुरा नगर्नु भाइ, पागल हो कि के हो सधैँ मलाई त्यसो हेर्दा पागल जस्तो लाग्न थाल्यो। अब तिमी इन्टरभ्यू पनि यस्तो
हेलो गाइस, नमस्ते, finally welcome back to my channel with my new another video. म आइसकेँ नि त गाइस फेरि पनि। यति बेला हैन तपाईले हैन मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला मैले के को बारेमा रिएक्सन गर्न गइरहेको छु भन्ने कुरा। आज त हैन मा कसम लास्टै रमाइलो, वाइल्डै रमाइलो हुनेवाला छ किनभनेपछि आज मैले कसको भिडियोमा रिएक्सन गर्न गइरहेको छु हाम्रो अघोरी बाबा के, जो चाहिँ पुरै जमानामा एकदमै भाइरल, लाइफ ड्यामेज भनेर लास्टै भाइरल हुनुभएको थियो। आज चाहिँ सेकु धमाका भन्ने एउटा प्राङ्कस्टरले उहाँलाई प्र्याङ्क गरेको रहेछ। अनि त्यो भिडियो चाहिँ मलाई मेरो साथीहरूले एकदमै रेकमेन्ड गर्नुभएको थियो कि, र माया कसम होइन त्यो भिडियो चाहिँ मैले अहिलेसम्म हेरेको छैन। मेरो साथीले भन्दै थियो कि लास्टै बवाल छ, सेकुले बवाल धोबी पिटाएको छ अरे होइन, ऊ अघोरी बाबाको होइन कम्पु सम्पु लास्टै उसले पनि खाइसक्यो। र यति बेलासम्म तपाईँले यो भिडियोलाई हेरेर पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरेर साइडमा रहेको घन्टालाई टर्ल्याङ्ग पारेर बजाइदिनु होला, किनभने मेरो च्यानलमा सधैँ बुम बुम भिडियो मात्र आउँछ। मलाई त लास्टै हतार भइसक्यो कि हाम्रो अघोरी बाबाको कुम्फु हेरेर लास्टै हतार भइसक्यो गाइज होइन। अब कति पनि ढिला नगरेर भिडियोतिर जाउँ। Let's do reaction, check it out, let's go.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ जयसी कि जयसी, म प्रस्तुता तेरिमा टोक्ने, हामीसँग हुनुहुन्छ।
तेरि माटो पनि हुन्छ र भाइ, कस्तो नाम हो भाइ?
अब हेर्दा त तपाईँ
भाइ के हो यो क्यामेरा चाहिँ बुम त मात्रै छ, यो के हो यो तार चाहिँ सजाएर छ क्यामेरा खोइ?
होइन, त्यो क्यामेरा भनेको अब यस्तो कि यो सबै अहिले न्यू अटोमेटिक क्यामेरा आएको छ क्या यो चाहिँ।
यही क्यामेरामा खिच्ने?
होइन, यसले यसको पावर ऱ्याङ्क हाम्रो बढी नै हुन्छ। यो यसले खिच्यो भने नेपाल अधिराज्यभरि भन्छ।
ब्लक हानिहाल्छ। अब के गर्न खोजेको हो साँच्चै?
ब्लक होइन क्या, रङ इन्टरभ्यू लिएको हो बाबा। यसको न्यू क्यामेरा भनेको
क्यामेरै देखिँदैन अब त, क्यामेरा बोकेर आउँछ तिमी त मोबाइलमा एउटा बोकेर आएको यार।
होइन, मोबाइल होइन बाबा, यसको क्यामेरा के छ भनेपछि यसले सबै नेपाल अधिराज्यभरि यसले भेटाउँछ। यो क्यामेरा अस्ट्रेलियाबाट मगाएको।
ए
यस्तो क्यामेरा सायद तपाईँले नेपालमा देख्नु भएको छैन, त्यही भएर अहिले तपाईँले अप्ठ्यारो गर्नुभएको बाबा। हामी अब प्रसङ्गतिर जान्छौँ है।
मिडियाको नाम पनि छैन।
जेसी कि जेसी मिडियाको नाम जेसी कि जेसी, मैले अगाडि नै भने नि त, अब
त्यही त कस्तो अचम्म यार, यो फतुवा नाम जस्तो लाग्यो मलाई, यो त राख्नु नहुने।
होइन भतुवा होइन, अब मेरो बाबा आमाले नै नाम राखिदिएको क्या तेरिमा टोक्ने।
ए
अब किनकि एक्स्ट्रा नाम हुन्छ, अब त्यही भएर राम्रो काम गर्छ भनेर टोके टोके गरेर राम्रो त्यही भएर तेरिमा टोक्ने नाम।
तेरी माँ टुक्नी।
ए सही,
कता उता फर्किनुहुन्छ यस्तो अलि यस्तो म उ गर्ने, तपाईँलाई इन्टरभ्यू दिन आउँदैन,
दुई चार वर्ष त आउँछ नि यत्रो इन्टरभ्यू दिइरहेको देखेन यो भाइ पनि गाँडा कुरा नगर्नु यार।
यता फर्के
अलि यता फर्किनु कति उता फर्किने, तिमीले त्यहाँ आएर बोल्नुपर्ने भन्ने छ त
मेरो मुखतिर हेरेर माइकको ठर्र यहाँ अगाडि बोल्नुपर्छ बाबाजी, त्यो सिकाउनु पर्छ क्या तपाईँलाई।
के भन्छ यार भाइ? ल ल ल भन के गर्नु?
जस्तै अहिलेसम्म तपाईँले के के गर्नुभयो, कतिजनासँग गर्नुभयो,
अब धेरैजनासँग गरे यो कुरा जनतालाई भनेर के गर्नु? कसैले फेरि गर्न लाउँदैन त, अब के गर्ने?
अहिलेसम्म कतिको प्रस्ताव आएको छ गर्नको लागि? राम्रै राम्रो के
अहिले छैन, अब अहिले बुढेसकाल लाग्यो सब।
म हेर्न सक्दैन, म हेर्न सक्दैन।
भन्नाले माया।
अब माया त भइ नै हाल्छ नि मान्छेहरूले, अब फन प्लसहरूले माया गर्ने छुट्टै छ, अरूले नराम्रो नजरले माया गर्ने छुट्टै छन्। यस्तै छ।
तर बाबाजी एकदम मिडियामा एकदम अहिले एकदम भाइरल भइरहेको छ हजुरको बारेमा है। तर के भइरहेछ भनेपछि एकदम यो लुटेरा हो, केटीहरूलाई एकदम बलात्कार गर्ने अघोरी बाबा हो भन्छ, अब बैंक लुट्ने अघोरी बाबा हो भन्छ, अब भन्ने नि अब गाउँतिर घटेको घटनाहरू गराउने रुकुम कान चलाउने अघोरी बाबा हो अरे, जापान कान चलाउने अघोरी बाबा हो अरे, अस्ट्रेलियाको कान चलाउने अघोरी बाबा हो अरे। तपाईँले कानमाथि कान कानमाथि कान चलाइराख्नु भएको छ, किन, के कारण?
त्यो पागल कुरा नगर्नु भाइ, पागल हो कि के हो सधैँ मलाई त्यसो हेर्दा पागल जस्तो लाग्न थाल्यो। अब तिमी इन्टरभ्यू पनि यस्तो कहाँ
जापान कान चलाउने तपाईँ हो।
कहाँ जापान कान, कहाँ जापान कान, कहाँ रुकुम कान, मैले के काण्ड म त के गरेको छु? अब तिमी भाइ तिमी अलिकति मलाई साइको लाग्न थाल्यो है भाइ, अब मलाई दिमाग खराब लाग्न थाल्यो।
हाम्रो बाबाहरू पनि के कम के होइन, नेपालको बाबाहरू त झन् डेन्जर डेन्जर छन् क्या। उनीहरूले जापान काण्ड मनाउँदैनन्, उनीहरूले होइन आफ्नै देश नेपालमा बसेर नेपाली काण्ड मनाउँछन्। उनीहरूलाई होइन सेक्स गर्नको लागि जापान जानु छैन क्या।
होइन बाबा, यस्तो हो कि अब किन भनेपछि सबैको हात अब सबै कान चलाउने अघोरी बाबा हो। अस्तिको अस्ट्रेलिया कान आएको पनि तपाईँले गर्दा हो अरे, सबै कान चलाउने तपाईँ हो भन्छन् सबैले।
यस्ता भद्दा सद्दा कुराहरू म जान्दिनँ। हेर भाइ, यस्तो प्रश्नहरू नगर, तेरो फेरि लाइफ ड्यामेज पार्नु पऱ्यो क्या हो।
हेर्दै गजेडी जस्तो छ, माल हामीले चलाएको है, माल सप्लाई गर्छन् अमेरिका अमेरिकातिर भन्छन्।
म सक्दैन, म हेर्न सक्दैन, म हेर्न सक्दैन।
तिमी कहाँ सुन्यौ?
अब मिडियाले भनेको नि
कुन चाहिँ मिडियाले हो?
रङ्गे हात पकडायो।
यत्रा त्यसलाई लिएर आउँदा त्यसको लाइफ ड्यामेज गर्ने कुरा भयो हो भाइ।
तपाईँ त हेर्दै पुरै अघोरी बाबा भन्नुहुन्छ, पुरै गजेडी बाबा जस्तो देख्नुहुन्छ तपाईँ, गजेडी बाबा जस्तो देख्नुहुन्छ तपाईँ त।
गजेडी बाबा जस्तो देख्नुहुन्छ तपाईँ त।
अब कहाँ देखिन्छ? अझ बढी बोल्दो रहेछ यो पऱ्यो हो भाइ।
होइन कि त्यस्तो अब
तिमी मुजी अझै हावा बोल्न लाग्यो भाइ हो
साला मुख छाडेर यहाँ अगाडि बढ्दैन खाते साला।
हो।
बाबा बाबा होइन कि म बाबा नराम्रो भनेको बाबा होइन, मैले प्र्याङ्क भिडियो बनाएको बाबा, होइन बाबा, प्र्याङ्क बनाएको, सरी बाबा। त्यो तपाईँको कडा देखिया देख्छ होइन बाबा, सरी, मैले प्र्याङ्क भिडियो बनाएको कि ऊ त्यहाँदेखि क्यामेरामा खिचिरहेको छ बाबा, उता
ल यो फेरि अर्को तेर्सेर जुन क्यामेरामा खिचिरहेको रहेछ, कस्तो रहेछ अचम्मै लाग्ने यार भाइ।
उप
प्र्याङ्क भन्नु पर्ने यार, नराम्रो होइन मुजी यार, क्या यार
भनेर गर्नु बाबा,
मुजी
पहिले भन्नुपर्छ नि मुजी।
तपाईँले
मलाई चाहिँ के थाहा छ तिमी प्र्याङ्क गर्न अरू।
बाबा बाबा है, एकदम खुसी लाग्यो।
मैले तिमीहरूले गर्दाखेरि यार मलाई अब राम्रोसँग के मुढा बसिरहेको हुन्छ, के गरिरहेको हुन्छ, आफ्नो उसमा पनि बस्न पाउने। अब तिमीले गर्दा तिमीलाई हिर्काउनु पऱ्यो, मलाई नराम्रो भयो नि फेरि
भएन नि बाबा, भएन, होइन नि, मन तपाईँको मन एकदम ढुङ्गाभन्दा पनि।
मन दुख्छ नि भाइ।
सरी बाबा। होइन ल एकपल्ट क्यामेरालाई
हेलो हाई ल है, यो अब प्र्याङ्क रहेछ, यो भाइले बेकार सर्ट खायो यार, राइट दिमाग खराब।
ल एकपल्ट हग गरौँ बाबा, सरी।
ल ल ल नरिसाउ है भाइ, ल फेरि सम्भव। त्यो यार प्र्याङ्क पहिले भने भए प्र्याङ्क गर्नु पऱ्यो भने भए त्यही अनुसार गर्नुहुन्थ्यो।
जय शम्भो, जय शम्भो बाबाको पिटाइ कम भयो
अब तिमीले आएर यहाँ यस्तो अब ल हेर पूजा सुजा खतम भयो यार, तनाव भयो नि यार भाइ।
होइन, केही छैन। जय शम्भो बाबा, तपाईँको पिटाइ कम भयो मलाई आज है, कस्तो
आज बिहान मुडै खराब भयो बिहान। अब
कम भएछ बिचरालाई त्यत्रो धोबी खाएर पनि।
आज पूजा सुजा पनि अलि राम्रो गरेन होला जस्तो, त्यही भएर तिमीसँग पऱ्यो तनाव भइरहेको बेलामा झन् होइन एक्लो आएर बसिरहेको छ, तिमी आएर झन् अर्को अर्को दिने अनि मैले के सन्ता त लाएको थियो मलाई, बुम मात्रै छ, मोबाइल मात्रै छ, के गर्नु खोज्यो भने जस्तो फेरि उताबाट लिइरहेको रहेछ। अब यस्तो गरिदिने होइन, कताबाट आएको तिमीहरू? उताबाट उता पछाडिबाट आयो भएर मैले नदेखेको हो कि खास।
होइन, कहाँ अगाडि आएर देख्नु भएन नि, लास्टमा आउनु भन्नुभयो है।
ल अब भाइले प्र्याङ्क गर्नुभएछ आम दर्शक दिन, अब मेरो देखिहाल्नु दिमाग चड्किने चिज होइन, दिइहाल्ने हो होइन। अब के भन्नु, अब झन्डै ढुङ्गाले हान्यो, ढुङ्गाले हान्यो बर्बादै हुने यार। अब झन्डै ढुङ्गा आयो तिमीले,
भिडियो हाल्न सक्छ बाबाजी,
ढुङ्गाले हानिदियो भए बर्बाद हुन्थ्यो।
बाबाजी भिडियो हाल्न सक्छ, लाइफ ड्यामेज त छैन।
हुन्छ, नो प्रब्लम, लाइफ ड्यामेज छैन, म्यानेजै छ, तर अहिले अब टेन्सन छ। ल जय शम्भु है, ओम नमः शिवाय, ल जय।
खुट्टा त लास्टै धोबी खाएछ त यार हाम्रो सेकु ब्रो। यदि होइन सेकु ब्रोको ठाउँमा होइन त्यो पिठा चाहिँ मैले खाएको भए त मा कसम अहिलेसम्म वीर हस्पिटलको आइसीमा भर्ना भएर यस्तरी बसिरहेको हुन्थ्यो होला क्या। अघोरी बाबाको पनि होइन असली रूप चाहिँ देख्न पाइयो क्या। तर जे होस् होइन सेकु ब्रोले योभन्दा अगाडिको भिडियो मैले अहिले गएर चेक गरेँ, तर मा कसम यो भिडियो चाहिँ होइन आजसम्मको सबभन्दा राम्रो भिडियो रहेछ क्या। कसमकै केटाहरू होइन मा कसम होइन हाँस्दा हाँस्दा मेरो त आन्द्रै चुटिएला जस्तो भएको थियो क्या। त्यस्तो यार मा कसम यार हाँस्न पनि कति हाँस्ने क्या यार। तर मा कसम होइन मलाई बाबाजी देखेर एउटा कुरामा चाहिँ लास्टै रिस उठिरहेको छ। मैले भर्खर भर्खर होइन पटाएर भर्खर भर्खर बनाएको एउटा गर्लफ्रेन्ड, अनि बाबाजीले के भनेपछि होइन एउटा लभसप पार्नु न होइन त्यो सबै पतुरीहरूसँग होइन यताउता के गर्नु न भनेर होइन मा भर्खर भर्खर पटाएको मेरो फुल जस्तै होइन मेरो गर्लफ्रेन्डलाई लाइफ ड्यामेज हुन्छ भनेर होइन मैले पनि उसलाई ब्रेकअप दिएँ। तर मा कसम के गर्नु अहिले बुढाले चाहिँ होइन आफ्नो लाइफ आफै सेटल गरिसके, तर अहिले चाहिँ होइन मेरो लाइफ पो ड्यामेज भएको छ क्या। त्यही भएर मलाई होइन यी बुढा चाहिँ मलाई आजकल चाहिँ अलिअलि मन पर्न चाहिँ छोडेको छ है।
जे होस् भने तपाईँले यदि होइन यो भिडियोलाई टेकु प्रोको च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले त्यो च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ गएर चेक गर्न पनि सक्नुहुन्छ। र मेरो योभन्दा अगाडिको भिडियो यदि तपाईँले हेर्नु भएको छैन भने चाहिँ मैले आफ्नो च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। Let's hope यस्तै गरेर माया साथ सपोर्ट दिनु होला र तपाईँले आगामी दिनहरूमा पनि मलाई यस्तै साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरा म पूर्ण रूपमा थाहा पाइसकेको छु गाइस। ल पट्टाहरू आजलाई चाहिँ यति नै होइन, अब घरमा चाहिँ मायाको कपडा धुने काम भस्मी छ होइन। ल अब चाहिँ अर्को रिएक्सन भिडियोमा भेटौँला र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होइन, त्यसको लागि thank you so much. बेलासम्म तपाईँले यो च्यानललाई हेरेर पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर अब अरू के भन्नुपर्छ सबै गरिदिनु होला। अब चाहिँ कपडा धुन जाँ, म कपडा धुन गएँ। बाई बाई, जय नेपाल।
Pull the trigger. Ain't nobody gonna do for you.